दृश्य अस्ति भर्खर मात्र ढलान भएको जम्बु डाँडा सडक खण्डको। यो ढलान सुक्न पनि पाएको छैन, तर फेरि यहाँ हेर्नुहोस्, राज्यको सम्पत्ति दोहन गर्नको लागि फेरि खाल्डो खनिएको छ। यो यसलाई चरम ब्रह्मलुटको रूपमा हेर्न सकिन्छ। अस्ति भर्खरै ढलान भएको बाटो तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा। यो राम्रोसँग सेट पनि भइसकेको छैन ढलान, फेरि खनेको छ, यत्रो खाल्डो खनिसकिएको छ। राज्यको सम्पत्तिमाथिको चरम लुटको रूपमा यसलाई हेर्न सकिन्छ। कहिले खानेपानीको नाममा र कहिले ढलको नाममा यो बाटोहरू यसरी बिगारिरहेको उदाहरण हामीले यसअघि पनि यहाँलाई देखाइरहेका थियौँ। यो फेरि हेर्नुहोस् एकचोटि, फेरि ढल खन्ने न्युमा यो बाटो यसरी भत्काइएको छ। अस्ति भर्खर ढलान भएको बाटो दर्शक हेर्नुहोस्, यो बाटोमा गाडीहरू हिँड्छन् भनेर यो बारहरू पनि लगाइएको छ। राम्रोसँग सेट भइसकेको ढलान छैन, यद्यपि आज फेरि यसरी खनिएको छ। कहिलेसम्म यस्तो व्यतिथि रहन्छ? जनताहरूले कहिलेसम्म यस्तो राज्य सत्ताको दुरुपयोग सहन गरिरहने, यो गम्भीर प्रश्न उठेको छ आदरणीय दर्शकवृन्दहरू। यो दृश्य जम्बु डाँडा अगाडिको दृश्य हो। अस्ति भर्खर ढलान भएको बाटो हामीले एउटा रिपोर्ट बनाएका थियौँ, त्यो बाटोको दृश्य हो यो। अस्ति भर्खरै ढलान भएको बाटोमा यसरी यो धराप बिछ्याउने काम भएको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ मात्र गोकर्णेश्वर अनलाइनमा।
टान्न आउनुपर्छ नि तपाईँहरूले। कमाल टान्नु है मलाई।
यो दृश्य जम्मु डाँडा अगाडिको दृश्य, अस्ति भर्खर ढलान भएको बाटो फेरि ढल बनाउने न्युमा यसरी खनिएको छ। यो राज्य सम्पत्तिको चरम दुरुपयोगको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। बालबालिकाहरूको बल समेत धराप भएका कारण झरिरहेको छ। यसले अलपत्र रूपमा यसरी काम गरेर छोड्दाखेरि बेलुका हिँड्ने सर्वसाधारण यो खाल्डोमा खस्ने सम्भावना पनि बढेको छ। भर्खरै दृश्यमा यहाँले देख्यो, केही भाइ बहिनीहरूको बल यहाँ खसेको छ। अब यहाँ बल लिन जाँदाखेरि त्यो भाइ बहिनीहरूलाई बगायो अथवा डुबायो भने त्यसको जिम्मेवारी कसले लिने? गोकर्णेश्वर नगरपालिका के गर्दैछ? यो प्रश्न फेरि एकचोटि तेर्सिएको छ। यो गोकर्णेश्वर नगरपालिकामा यहाँले देख्न सक्नुहुन्छ, कहिले ढलान गर्ने, फेरि बाटो यसरी बिगार्ने, फेरि ढलान गर्ने र फेरि यसरी ढल खन्ने, कहिले पानी खन्ने, यसो गरेर बजेट बचाउने काम भइरहेको छ। यो अनियमितता, यो भ्रष्टाचार कहिलेसम्म, यो प्रश्न जनताले गर्न थालेका छन्। अस्ति भर्खर ढलान गरिएको बाटो हो, राम्रोसँग सेट पनि हुन पाएको छैन, फेरि यत्रो ठुलो खाल्डो खनिएको छ। अत्यन्तै गैरजिम्मेवारपन रहेको छ यो नगरपालिकाको। कहिलेसम्म यसरी बजेटको दुरुपयोग र अनियमितता हुने, जनता प्रश्न गर्न थालेका छन्।
साबेलको तान्न साबेलले। हो हातरा हो ढल्को बाटी छु, ढल्को बाटी छु।
बालबालिकाहरू यसरी धराप राखेर बाटोमा अस्ति भर्खरको ढलान भत्काउने काम भएको छ। यसको जिम्मेवार निकायले के बोल्नेछ? यो चरम राज्य सत्ताको दुरुपयोगको रूपमा हामी यसलाई हेर्न सक्छौँ। कहिलेसम्म यस्तो रहने, जनता प्रश्न गर्न थालेका छन्। यो दृश्य यहाँले देखिरहनु भएको छ मात्र गोकर्णेश्वर अनलाइन.कममा। जम्मु डाँडा सडक खण्डको दृश्य हो यो।
यहाँ दृश्यमा देख्न सक्नुहुन्छ अत्यन्त गुणस्तरहीन काम भइरहेको छ।
त्यतिमा त छैन नि त।
एकदमै गुणस्तरहीन काम देख्न सक्छौँ। यो बजेट पचाउने मेलो मात्र भइरहेको छ। गोकर्णेश्वर नगरपालिकाको सेटिङमा प्राविधिकहरूको मिलोमतोमा सबै देखिरहनु भएको छ। गुणस्तरहीन काम, बालुवै बालुवा छ, ढलानको 1 इन्च पनि ढलान छैन, देख्न सक्नुहुन्छ। के मुकुन्दजी, यो एक ढलान 1 इन्च छ?
एक
1 इन्च पनि छैन, मुनि त बालुवै बालुवा देखिन्छ। तपाईँहरू के गरेर
मुनि बालुवा छ, राम्रोसँग मिक्सिङ पनि भएको छैन।
हजुर तपाईँहरू यो काम सम्पन्न हुन दिनुहुन्छ?
यो चाहिँ एकदम लापरवाही। कहाँ दिनु यो यस्तो काम गरेर हामी जनप्रतिनिधिकै बेइज्जतको कुरा हो यो।
भनेपछि यो काम रोकिन्छ अब।
अब रोकिन्छ,
यो कसको मिलोमतोमा भइरहेछ यो मुकुन्दजी?
अब यो यसै भन्न सकिएन। अहिले मिलोमतो त अवश्य हुनुपर्छ, नत्र त यस्तो काम हुनै सक्दैन।
दृश्यमा देख्न सक्नुहुन्छ दर्शकवृन्द, एकदम गुणस्तरहीन काम। यो मुनिपट्टि केही फिलिङै नगरिकन सिधै बालुवामाथि यो हालेर ढलान भइरहेको छ। यो दृश्य जम्बु डाँडा अगाडिको दृश्य हो। स्थानीयहरूले अवरोध गरिसकेपछि जनप्रतिनिधि लीलामणि खतिवडा, त्यसै गरी मुकुन्द फुयाल र मान्य कृष्ण राई उपस्थित भएर यो काम रोक्न लागिरहनु भएको छ। गुणस्तरहीन काम भयो भन्दै उहाँहरू गुणस्तरयुक्त काम हुनु पर्यो भनेर मैदानमा खटिरहनु भएको छ। यो दृश्य यहाँलाई देखाइरहेका छौँ मात्र गोकर्णेश्वर अनलाइन.कममा। के छ यहाँ काम, कस्तो काम भइरहेको छ
यहाँको काम त गुणस्तरहीन, डन्डी नै नहालिकन बालुवा र माथिबाट लिपेर मात्रै अलिकति 1 इन्ची ढलान पनि भएको छैन। यो कुन चाहिँ खालको टेन्डर बनाएको हो, त्यसको मापदण्ड पनि छैन, माग्दाखेरि पनि दिँदैनन्। यो टोलवासीहरूलाई अलिकति धम्काउने खालको व्यवहार पनि भएछ र कसले निरीक्षण गरेको त्यो माथि कारवाही हुनुपर्छ, सुरु गर्नुपर्छ।
भनेपछि यो काम अब रोकिन्छ कि के हुन्छ?
यस्ता खालका काम धेरैवटा भएका छन् यहाँ गोकर्णेश्वर नगरपालिकामा। त्यस कारणले हामीले अहिलेसम्म अनुगमन गरेका पनि छैनौँ। अधिकांश वडाका कामहरू, नगरका कामहरू हामीले केही पनि अनुगमन गर्न नदिकन सेटिङमा काम गरिएको छ।
अनि यो के भन्छ, बिना टेन्डर सेटिङमा काम दिने कुरा भइरहेको छ। यसो के छ तपाईँको भनाइ?
मैले वडा अध्यक्षज्यूलाई धेरैचोटि बोलाएँ, तर वडा अध्यक्षज्यू पनि अहिलेसम्म आउनु भएन, होइन आउनु भएन।
होइन अरू ठाउँमा
मैले धेरैचोटि कराएँ, इन्जिनियरलाई बोलाउँदा इन्जिनियर पनि नआउने, टेन्डरसँग को कोसँग सेटिङ भएको छ यो विषयमा यो छानबिन गरेर नगरपालिकाले कारवाहीको दायरामा ल्याउनुपर्छ। यस्ता खालका काम गोकर्णेश्वर नगरपालिकामा धेरै ठाउँमा भएको चाहिँ यो प्रमाण हो। अहिले पनि वडामा एउटा पनि अनुगमन नभइकन काम भएका छन् सेटिङको आधारमा, ती विषयमा पनि कारवाहीको दायरामा ल्याउनुपर्छ।
दर्शक पनि हामीले देख्न सक्छौँ। म आफै तपाईँहरूलाई कोट्याएर देखाउँछु। सबै बालुवै बालुवा छ, राम्रोसँग यो पनि हुन सकेको छैन। अत्यन्त गुणस्तरहीन काम भएको छ। डन्डी पनि ससाना डन्डीहरू हालिएको छ, सबै कवाडीबाट आएका डन्डीहरू। के छ सर, यो के काम बिहान डन्डी हालिएको थियो? यो
होइन, हामी यहाँ आएनौँ आज बिहान। बिहान आउँदाखेरि चाहिँ अब अघि आउँदाखेरि लीलाजी र म आउँदाखेरि त्यहाँ डन्डी मेटोनी छ, उहाँहरूले खबर गरेर हामी आएको। अहिले आएर डन्डी हालेको।
काम भइरहेछ बा?
यो गुणस्तरीय काम नभएको कारणले गर्दा नै यहाँको जनताहरूले गुणस्तरीय काम होस् भनेर सचेत गराउँदै यो निर्माणमा जुटेको ठेकदार, त्यसपछि निर्माणको लागि जिम्मा दिने जुन नगरपालिका गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष र सदस्यहरू सबैलाई हामीले विशेष अनुरोध गऱ्यौँ, यहाँहरूले आएर एकचोटि हेरिदिनुहोस्। हामी उपभोक्ताले मात्र भन्दाखेरि त ठेकेदारले मान्दैनन्, ठेकेदारहरूले हामीले गरेका छ भनेर मिल्ने हो होइन।
कस्तो पाउनुभयो तपाईँले यहाँको गुणस्तर, कामको गुणस्तर?
यो कामको गुणस्तर त अति अति निम्न, तपाईँ भन्नु ढलान गरेको छ तर खरै नहालिकन ढलान गरेको छ, त्यस्तो ढलान हुन्छ र हुँदैन नि होइन। त्यस्तो ढलान कतैदेखि ठिक छ। त्यस हुनाले यस कुरामा
भनेपछि यो काममा अब तपाईँ स्थानीयहरूको अवरोध हुन्छ, यो गुणस्तरीय काम नहुन्जेलसम्म।
गुणस्तरीय काम नहुने हामी अवरोध गर्ने होइन, हामी चाहिँ गुणस्तरीय काम होस् भन्ने हिसाबले आजैदेखि काम होस् तर गुणस्तरीय काम होस् भन्ने मात्र हाम्रो विचार भयो। हामी अवरोध गर्न चाहँदैनौँ।
यो काम चाहिँ कसले रोक्यो?
यो काम त विशेष गरी वडा सदस्यहरू आएर रोक्नुभयो, विशेष लीला खतिवडाजी आउनुभयो, अनि त्यसपछि हाम्रो मुकुन्दजीहरू आउनुभयो, अनि उहाँहरूले काम
भनेपछि गुणस्तरीयहीन काम रोक्न उहाँहरू सक्रिय हुनुभएको छ।
अनि यसको लागि चाहिँ लीलाजी र मुकुन्दजीले आएर वडा सदस्यहरूले आएर काम रोक्नुभयो।
हो, यहाँदेखि खै त, यहाँदेखि खै
अनि डन्डी देखाइदियो भन्छ, अनि देखाउनु पर्यो, देखाउनु पर्यो।
तिमी काम गर्ने मान्छे हो, काम गर न भाइ, रिसाउनु भएन। जहाँ छैन त्यहाँ हेर्ने, के हेर्ने?
यो
ट्याक्कै पहिला डन्डी त देखाउनु पऱ्यो नि होइन।
भइहाल्यो। यो त हाम्रो उताको सरकारको विषय हो नि त यो भाइ।
नै भएको छ। दृश्यमा देख्न सकिन्छ बालुवा राम्रो घोलन पनि भएको छैन।
यो पल्लो त यहाँ पानीको त्यो हालेको हो कि।
एस्टिमेट आउनुभएको छ।
एक इन्ची त्यहाँ एक इन्ची ढलान छ, कुनै एक इन्ची ढलान छ भने देखाइदिनु यहाँ। ल हामी नापेर हेर्छौँ यहाँ। बाल्नै बाल्न हातेर हेर्नु होला नि।
होइन, यस्तो प्राविधिकको हाम्रो प्राविधिकलाई डाल्नु,
प्राविधिक अघि आएर हेरे अरे, खोइ अघि
त्यो प्राविधिक नआइकन हुँदैन यो काम।
त्यो प्राविधिक पनि यहाँ आउनु पऱ्यो, मैले बोलाइसकेको छु उनलाई।
हामीले जथाभावी भन्ने कुरा पनि भएन होइन।
त्यो के अरे त्यसको नाम मलाई बोलाएको
प्राविधिकले यो कुरा हुन्छ भने हुन्छ, हामीले त त्यही जान्ने हो नि त।
अघि आएको मैले बोलाएको, मैले हेरेर मेरा आइसकेको छु।
यहाँको
जाहिर खेलाएको नगरपालिकामा जाहिर खेला आउने उसले
फेरि अब यहाँको कुरा गरौँ न, अहिले उता कुरा नगरौँ।
त्यही ठाउँमा हेर्न पर्दैन तपाईँले वडा समितिको अनुगमन गराउनु पर्दैन।
अहिले यहाँको कुरा गरौँ, अहिले उता कुरा नगरौँ।
हामी के को लागि आएका यहाँ? तपाईँले मात्रै भोट दिया हो यहाँ? किन तपाईँले मात्रै भोट दिया त होइन नि, हामीले पनि अनुगमन गर्नु पर्दैन त।
अहिले यहाँको कुरा गरौँ, अहिले यहाँ कुरा गरौँ न यहाँको।
होइन, यहाँको होइन, धेरै ठाउँमा यस्ता कुरा भएका छन्, त्यो कारणले गर्दा मैले निकालेको।
छोडिदिउँ न, अहिले जहाँ जहाँ भएको छ त्यहीँ त्यहीँ कुरा गर्ने क्या।
किन बढी कुरा होइन, सही जायज कुरा गरेको छु मैले।
यहाँको कुरा गरौँ न अहिले।
जायज
इन्जिनियरलाई आफ्नो कुरा राख्दै हुनुहुन्छ माननीय कृष्ण राईज्यू।
मभन्दा अगाडि आएर गएको छ, अगाडि आएर गएपछि यो भएन भन्नु पर्दैन उसले। ल यो ढलान हो, ल हेर्नु, यो ढलानको
होइन, यो सबै क्यान्सल गर्नुपर्छ, यो सबै यो
हेरिकन अब यसले त अब यो मिलाएर बनाउनु जाने अर्को इन्जिनियरलाई भने मैले बिहानै हुन्छ ठिक छ हो भन्ने हेरिसकेँ रे अब।
यो यहाँ यता जाने पानी नभए
ए नारायण सर, यो के अरे बिचमा डन्डी नै हालेको छैन, के भन्न चाहनुहुन्छ?
म त अब आज म अफिसै आएको थिइनँ, ज्वरो आएर अफिसै आएको थिएँ। अनि अब हाम्रो इन्जिनियरहरूले हेर्नुपर्ने, इन्जिनियर आउनु भएको छैन।
त्यो इन्जिनियरलाई कारबाही हुन्छ अब हेर्नु त,
कारवाही गर्नु परिहाल्यो नि त्यसलाई त। त्यो जुन अस्ति नम्बर दिएको त्यो आएर हेरेर गएको रहेछ।
कारबाही हुन्छ, पक्का हुन्छ।
किन गरेको रे? यहाँ हेर्नुहोस्, ऊ ढलानी
कारवाही हुन्छ।
ठेकदारको काम गरेबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर
यो ठेकदारको काम गरेबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट कसरी हुने? अब कामै यस्तो छ, सन्तुष्टै छैन।
के छ बाजे, यो काम कस्तो गुणस्तरीय भएको छ?
यो हामीले भने जस्तो त्यति हुनुपर्छ। यो नाली टालिनु हुँदैन, फेरि पानी जाने ठाउँ यतापट्टि भत्किन्छ, यो भत्किनु भएन, यो टालिनु पर्छ।
प्रमाण सहित देखाउन दिन्छौँ क्या त्यस्ता कुराहरू।
ए
त्यति कुरा हुनुपर्छ।
यो भत्काइदिनु, यो भत्काइदिनु,
मिलेमतोमा भएका काम भन्ने कुराको प्रमाण सहित दिन सक्छौँ हामी तयारी छौँ।
यो भत्काइदिनु।
माटो माथिबाट सिमेन्ट हालेर अडिन्छ कहिले जमिन नहालिकन?
माथि नै सिमेन्टी हालेर गुणस्तरहीन काम भइरहेको छ। बस्छन्
प्राविधिकहरू काम गरिरहेको छ सर।
कसरी यस्तो गुणस्तरहीन काम भइरहेको छ?
सुन्नु जस्तो गरौँ है।
अब गुणस्तरीय काम हुन्छ अजयजी?
होइन, यस्तो हो नि।
अजयजी, अब गुणस्तरीय काम हुन्छ? छ त छ त यहाँ डन्डी? यसरी तल हेर्दाखेरि डन्डी नै नहालिकन ढलान गरिएको छ यहाँ। छ त यहाँ दाइ डन्डी? अनि यो काम अगाडि बढ्छ त अब? दृश्यमा देख्न सक्छौँ डन्डी नै नहाली ढलान गरिएको छ यो जम्बु डाँडा सडक खण्डमा। स्थानीयहरू पुरै जनप्रतिनिधि आएर यसलाई अवरोध गरिरहनु भएको छ। हो, यो भत्काइदियो। गुणस्तरहीन काम भएको भन्दा एउटा सदस्यहरूले यो भत्काइदिनु भएको छ। गुणस्तर
माल धेरै गएन,
होइन, यही मालिक त्यहाँ काम गर्छ क्या, अहिले त गर्छ काम।
यो डन्डी नै नहालिकन पिच ढलान गरिरहेको छ। नानाजी के भन्नुहुन्छ?
वडामा नराम्रो चाहिँ नराम्रै गर्ने हो क्या, जे मन लाग्यो त्यही गर्न पाइन्छ, फटा काम गर्न पाइन्छ नगरपालिकामा? राज्यको सम्पत्ति हो नि यो, हामी सबै जनताले, दुनियाँ जनताले कर तिरेको पैसा मिलेर खान पाइन्छ।
अनि बग्दै नगरिकन मालै हालिसक्यो र।
ढलान गर्ने क्रममा डन्डी नै नहाली ढलान गरेपछि स्थानीयहरूको आक्रोश भएपछि जनप्रतिनिधिहरू आएर यो काम रोक्न लागिरहेका छन्। यो दृश्य गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को जम्बु डाँडाको हो।